महिमा भएको होस्। आउनुहोस्, हामी आजको वचनमा अगाडि बढ्नेछौँ। तपाईँले स्क्रिनमा देख्नुभएको छ। अनि आजको वचनको विषय छ अगमवक्ता र अगमवाणी, प्रोफेट एन्ड प्रोफेसी है। मलाई यो विषयमा प्रचार गर्न परमेश्वर अगुवाई गर्नुभयो यो हप्ता। त्यो कारणले गर्दाखेरि आज हामी चाहिँ अगमवक्ता र अगमवाणीको विषयमा चाहिँ हेर्छौँ है त। हालेलुया। अनि अगमवक्ता को हो र अगमवाणी के हो? अनि एउटा कन्फ्युजनको कुरा के छ भने, अनि अगमवाणी गर्ने सबै अगमवक्ता होइनन्, याद राख्नुहोस्। अनि अगमवक्ता र अगमवाणी चाहिँ फरक विषय हो। त्यो कारणले गर्दा प्रोफेट एन्ड प्रोफेसीको विषयमा हामी हेर्दैछौँ। हालेलुया। त सबैभन्दा पहिला हामी यसको परिचयको भागलाई हेरौँ है त। अनि आज धेरै ठाउँमा अगमवाणीको नाममा विभिन्न कुरा सुनिन्छ, के सही हो, के गलत हो। त्यसैले हामीलाई आवश्यक छ बाइबल अनुसार अगमवक्ता र अगमवाणीलाई बुझ्नु। आमेन। अनि आज धेरै ठाउँमा चाहिँ अगमवाणीको नाममा चाहिँ विभिन्न कुरा सुनिन्छ होइन, यो भयो रे, त्यो भयो रे, यसो भयो होइन, विभिन्न कुरा सुनिन्छ, तर के सही हो अनि के गलत हो, त्यसैले यो कुरा चाहिँ हामीले जान्न आवश्यक छ। कसरी जान्न आवश्यक छ भन्दाखेरि चाहिँ हामी बाइबल अनुसार जान्न आवश्यक छ क्या है त। आमेन। त्यो कारणले गर्दा हामी हेरौँ है त, पहिलो थेसलोनिकी 5 अध्यायको 20 पद र 21 पदलाई हामी निकालौँ। पहिलो थेसलोनिकी 5 अध्यायको 20 देखि 20 र 21 पदलाई हामी हेर्ने छौँ। यहाँ यसरी लेखेको छ, अगमवाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रह भनेको छ। हालेलुया। अनि प्रिय मण्डली, यहाँनिर प्रेरित पावलले चाहिँ अगमवाणी प्रोफेसीको विषयमा थेसलोनिकीको चर्चलाई सिकाउँदै गर्दाखेरि के कुरा भन्दछन् भने, अगमवाणीलाई चाहिँ त्यसलाई इन्कार गर्नुभन्दा अगाडि, त्यसलाई इग्नोर गर्नुभन्दा अगाडि चाहिँ त्यो चाहिँ के हुनुपर्छ? जाँचिनुपर्छ। हालेलुया। अनि त्यो जाँचिनु किन पर्छ भने, किनकि त्यो परमेश्वरबाट हो कि मानिसको आवेगबाट हो कि अथवा दुष्ट आत्माबाट बोलिएको हो कि कुन कारणले बोलिएको हो, त्यो जाँचिनुपर्छ अगमवाणी चाहिँ। अनि आज समस्या के हो भन्दाखेरि नजाँचिकन अनि पुरा त्यसलाई चाहिँ एउटा छानबिन नगरिकन सिधै दोस्याउने अथवा सिधै त्यसलाई एक्सेप्ट गर्ने कुरा पनि के छ भने गलत छ। अनि जब कोही व्यक्ति क्रिमिनललाई सबैभन्दा पहिला सुरुमै जेलमा राखिँदैन, किनभने सबैभन्दा पहिला इन्भेस्टिगेसन गरिन्छ, त्यसलाई छानबिन गरिन्छ, त्यसलाई जाँचिन्छ, अनि त्यो अपराधी हो कि होइन सबै कुरा जाँचिएपछि मात्रै फैसला हुन्छ। त्यो कारणले गर्दाखेरि क्रिस्चियन जीवनमा पनि हामीले के कुरा बुझ्नुपर्छ भने, कुन कुरा चाहिँ परमेश्वरद्वारा आएको हो, कुन कुरा चाहिँ आएको होइन भन्ने कुराको फैसला चाहिँ हामी बाइबल सहमत छ कि छैन, परमेश्वरको वचनसँग चाहिँ रिलेटेड छ कि छैन, के बाइबलभन्दा बाहिर छ कि या बाइबलसँग मेल खान्छ खाँदैन, त्यो चाहिँ जाँच्न जरुरी छ। भन्नुहोस् आमेन, हालेलुया। अनि त्यो कारणले गर्दा पावलले के भन्छ भने अगमवाणी तुच्छ नठान। फेरि तुच्छ नठान भन्दैमा सबै अगमवाणीलाई चाहिँ एक्सेप्ट गर, सबै अगमवाणी जो परमेश्वरद्वारा आएको भनेर रिसिभ गर भनेको छैन, तर के भनेको छ? जाँच भनेको छ। भन्नुहोस् जाँच, भन्नुहोस् त, जाँच्नु पर्यो के। हालेलुया। यदि अगमवाणी जाँचिएन भने के हुन्छ भने, याद राख्नुहोस्, अगमवाणी जाँचिएन भने धेरै कुरा भताभङ्ग हुन्छ। अगमवाणी जाँचिएन भने के हुन्छ याद राख्नुहोस्, समस्या खडा हुन्छ। एकचोटि के भयो तपाईँलाई थाहा छ? एकजना व्यक्ति अगमवाणी गर्नुभयो, अनि मजाले बुढाबुढी मिलेर बसेको, अनि ट्याक्क लाएर उसले अगमवाणी गरिदियो अरे, ट्याक्क लाएर, अनि उसको वाइफमा व्यभिचारको आत्मा देख्यो भनेर बुढाबुढी कहिले कहिले मिलाएको बुढाबुढीको झन्डै डिभोर्स भएछ। त्यो कारणले गर्दा हामी जाँच्नुपर्छ। त्यो कारणले गर्दा यो परमेश्वरद्वारा हो कि होइन त्यो विचार गर्नुपर्छ। आमेन, हालेलुया। त्यो कारणले गर्दाखेरि अगमवाणीलाई, किन भन्दाखेरि अगमवाणी के को निमित्त हो? बाइबलले भन्छ अगमवाणी चाहिँ उत्साहको निमित्त हो। अगमवाणीको उद्देश्य के हो? अगमवाणी के को लागि हो? अगमवाणी चाहिँ आत्मिक वृद्धिको लागि हो। अगमवाणी के को लागि हो? सान्त्वनाको लागि हो। हेर्नुहोस्, जुन अगमवाणीमा चाहिँ पश्चाताप छैन, जुन अगमवाणीमा चेतना छैन, त्यो अगमवाणी परमेश्वरद्वारा हुन सक्दैन। त्यो कारणले गर्दा कुन प्रोफेसीले, कुन अगमवाणीले चाहिँ के कुरा गर्दैछ त्यो जाँचिनुपर्छ। भन्नुहोस् आमेन। अनि कतिचोटि मानिसहरूले अगमवाणी गरेको हामी देख्छौँ, निराश गराउने अगमवाणी, ए यस्तो हुन्छ त्यस्तो हुन्छ, ल तपाईँको घरमा ए यो भयो त्यो भयो। अनि एकजना व्यक्तिले भन्नुहुन्थ्यो प्रचार गर्दाखेरि, अनि आफूलाई पैसा दिनेहरूको घरमा, आफूलाई राम्रो बोल्नेहरूको घरमा आमामा स्वर्गदूत देख्ने अगमवाणी गर्दाखेरि दर्शन पनि देखेको त्यस्तो। अनि अलिकता गल्प जस्तै कोब्रा सर्प देख्ने, पुरा गोमन सर्प देख्ने, त्यस्तो खालको अगमवाणी परमेश्वरद्वारा हुँदैन। किन भन्दाखेरि त्यो चाहिँ परमेश्वरद्वारा आउने अगमवाणी व्यक्तिगत एउटा पर्सनल बेनिफिटको लागि, व्यक्तिगत फाइदाको लागि त्यो अगमवाणीको दुरुपयोग मिसयुज हुँदैन। अनि अगमवाणी चाहिँ परमेश्वरद्वारा आउनुपर्छ। अगमवाणी चाहिँ उत्साह ल्याउनुपर्छ। अगमवाणीले चाहिँ मानिसलाई पापबाट फर्काउनुपर्छ, पश्चातापमा डोर्याउनुपर्छ। त्यो अगमवाणी। ताली बजाउनु यीशुको नाममा, हालेलुया। सबैले आमेन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अगमवाणीलाई जाँच्नुपर्छ। अनि अगमवाणी जब हामी जाँच्छौँ तब हामी आफ्नो विश्वासमा दृढ रहनुपर्छ, हामी हल्लिनु हुँदैन है। फलानाले यो भनेको छ, ला मेरो यो हुने हो कि त्यो हुने कि मेरो अनिष्टै हुने हो कि सोच्नु हुँदैन, पहिला जाँच्नुपर्छ। ए प्रभु, के यो अगमवाणी चाहिँ तपाईँद्वारा आएको हो कि यो व्यक्तिले आफै बोल्दैछ? त्यो चाहिँ बाइबलसँग जाँच्नुपर्छ। सबै कुरालाई जाँच्ने कसी भनेको के हो? परमेश्वरको वचन बाइबल हो। भन्नुहोस् आमेन। कतिजना छ बाइबल हातमा गर्नुहोस् त। हालेलुया। रियालिटी कुरा यही हो, याद राख्नुहोस्। अर्को कुरा, अगमवक्ता भनेको को हो है? अगमवक्ता भनेको चाहिँ को हो त? Who is a prophet? अब सुन्नुहोस् है, प्रश्न यहाँनिर छ, Who is a prophet? अगमवक्ता को हो भन्दाखेरि चाहिँ अगमवक्ता भनेको चाहिँ परमेश्वरद्वारा बोलाएको, परमेश्वरको वचन सुनाउने, सत्य बोल्ने सेवक हो। Hallelujah. A prophet is called by God, speaks God's message, declares truth भन्छ क्या। अब अगमवक्ता को रहेछ? याद राख्नुहोस्, पुरानो नियमको समयमा अगमवक्ताको काम के हो भन्दाखेरि अगमवक्ता चाहिँ परमेश्वरद्वारा बोलाएको व्यक्ति हो, पहिलो कुरा। आमेन। अगमवक्ता चाहिँ को हो भन्दाखेरि चाहिँ परमेश्वरद्वारा बोलाएको व्यक्ति हो। अनि त्यो बोलाएको व्यक्तिले के गर्छ? सबैभन्दा पहिला चाहिँ परमेश्वरको वचन चाहिँ सुनाउने काम गर्छ। भन्नुहोस् आमेन। अनि त्यो वचन सुनाउने काम गर्छ। अनि त्यो अगमवक्ताले के गर्छ भन्दाखेरि चाहिँ डिक्लेयर्स ट्रुथ भन्छ, सत्य बोल्ने काम गर्छ। के बोल्छ उसले? त्यो अगमवक्ता जो परमेश्वरद्वारा बोलाएको छ, त्यसले आफ्नो कुरा भन्दैन, त्यसले आफ्नो सन्देश भन्दैन, त्यसले आफ्नो मनमा जे आयो त्यो आफ्नो फाइदाको लागि बोल्दैन। परमेश्वरले जे भन्छ परमेश्वरको महिमाको लागि सत्य वचन र परमेश्वरको कुरा बताउने व्यक्ति अगमवक्ता हो। ताली बजाउनुहोस्, हालेलुया। आमेन। त्यो कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझ्न जरुरी छ। अनि आमोसको पुस्तक हामी 3 अध्यायको 7 पदलाई हामी हेरौँ। आमोस, हामी ध्यान दिएर सुनौ, आमोसको पुस्तक 3 अध्यायको 7 पद यहाँ यसरी लेखेको छ, निश्चय नै परमप्रभु परमेश्वरले आफ्ना दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। तपाईँलाई एउटा कुरा थाहा छ? फाइभ फोल्ड मिनिस्ट्री, पञ्चदलीय सेवकाई भन्छ होइन? एफिसी 4 अध्यायको 11 पदमा तपाईँले हेर्नुभयो भने परमेश्वरले कोहीलाई कसैलाई प्रेरित हुनुको निमित्त, कसैलाई अगमवक्ताको निमित्त, पास्टरको निमित्त, शिक्षक र प्रचारक हुन बोलाउनु भयो। याद राख्नुहोस्। अनि आज नेपालको सन्दर्भमा के छ भने दुईवटा सेवालाई मात्रै एउटा आधिकारिकता दिएको छ प्रायः देख्दाखेरि चाहिँ, एउटा पास्टर अनि अर्को चाहिँ बाइबल स्कुलको टिचर है। यो दुईटालाई चाहिँ अलिकता प्रायोरिटी दिएको पाइन्छ। अनि प्रेरित अनि प्रचारक अगमवक्ता चाहिँ उहिले थियो, अहिले छैन भन्छ। अनि कति मानिसहरूले त्यही प्रकारको संस्कारमा, त्यही कल्चरलमा कतिचोटि इभन बाइबल स्कुलमा पनि सिकाउँदाखेरि प्रायः यस्तो अगमवक्ताको सेवाकाई नै यस्तो गर्नुपर्छ भन्ने प्रायः यस्तो प्रकारको कुरा चाहिँ सिकाएको मैले पाइनँ कि, याद राख्नुहोस्। तर म तपाईँलाई बताउन चाहन्छु, एउटा हातमा चाहिँ 5वटा औँला मिलेर बनेको हुन्छ, तब मात्रै एउटा हात बन्छ, 5वटा औँलाले सिङ्गो हात। त्यो कारणले गर्दाखेरि चाहिँ पास्टर हुँदैमा, शिक्षक हुँदैमा मात्रै परमेश्वरले तिनीहरूलाई मात्रै त्यो सेवाको लागि निमित्त बोलाएको भन्ने कुरा होइन। किनकि प्रेरित, प्रचारक अनि अगमवक्ताको सेवा पनि परमेश्वरले चाहनुहुन्छ। भन्नुहोस् आमेन, हालेलुया। अनि अगमवक्ताको विशेषता के हो तपाईँलाई थाहा छ? अनि पुजारीको काम, पुजारीले के गर्थ्यो भने पुरानो नियमको समयमा तपाईँले हेर्नुभयो भने पुजारीको काम के हो भने मानिसहरूका पापहरू लिएर पाप पश्चातापको लागि सबै बलिदान गर्ने अनि मानिसहरूको त्यो बिन्ती, त्यो प्रार्थना लिएर चाहिँ परमेश्वरको सामु चढाउने काम चाहिँ कसले गर्थ्यो? पुजारीले गर्थ्यो। अनि सबै समस्या चाहिँ पुजारीले गर्ने, पास्टर जवाले भन्छ होइन। तर तपाईँलाई थाहा छ अगमवक्ता त्यस्तो बोलावट हो जहाँनिर कुनै पनि पृथ्वीमा कुनै पनि घटना, कुनै पनि काम गर्नुभन्दा पहिला परमेश्वरले कोही व्यक्तिसँग निर्णय लिनुहुन्छ, कोही व्यक्तिलाई चाहिँ बताउनुहुन्छ, कोही व्यक्तिलाई त्यो प्लानको बारेमा स्पष्ट पार्नुहुन्छ भने त्यो व्यक्ति हो अगमवक्ता। ताली बजाउनुहोस्, हालेलुया। त्यो कारणले गर्दा आमोसको पुस्तकले एउटै कुरा भन्छ, के कुरा भन्छ भने निश्चय नै परमप्रभु परमेश्वरले आफ्नो दास अगमवक्तालाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। तपाईँलाई थाहा छ नोआ पनि को थिए? अगमवक्ता थिए। तपाईँलाई थाहा छ पृथ्वीमा जल प्रलय ल्याउनुभन्दा अगाडि परमेश्वरले नोआलाई भन्नुभयो, रहस्य प्रकट गर्नुभयो, हे नोआ जहाज बना भन्नुभयो। किन भन्दाखेरि अब पृथ्वी के हुनेवाला छ? ध्वस्त हुनेवाला छ। सदम र गमोराको कुरा हेरौँ, याद गर्नु, जुन सहर चाहिँ पापले के भएको थियो? नाश हुन लागिरहेको थियो। अनि परमेश्वरले त्यो सहर ध्वस्त गर्नुभन्दा अगाडि, त्यहाँ चाहिँ आगो बर्सिनुभन्दा अगाडि चाहिँ परमेश्वरले चाहिँ कसलाई प्रकट गर्नु थाहा छ? अब्राहमलाई भन्नुहोस्, हालेलुया। अनि अब्राहमलाई प्रकट गर्नुभयो, किनकि अब्राहम पनि वान काइन्ड अफ प्रोफेट। अब्राहम पनि को अगमवक्ता, परमेश्वरको आवाज सुन्ने व्यक्ति हो नि त, भन्नुहोस् न आमेन, हालेलुया। अनि कुनै पनि कुरा गर्नुभन्दा अगाडि परमेश्वरले भन्यो, योना, प्रोफेट जोना है, निनवे सहरमा जुन घटना गराउँछ, जुन कुरो प्रकार पाप र विनाश, परमेश्वरले के भन्यो, अनि यदि जहाँ निनवे नाश हुन्छ, तर यद्यपि त्यो सहरले पछि पश्चाताप गर्यो, तर जोस तर त्यहाँको रहस्य कुरा चाहिँ परमेश्वरले कसलाई प्रकट गर्नुभयो? अगमवक्ता योनालाई भन्नुहोस् आमेन। अनि बाइबलभित्र तपाईँले जति पनि कुरा देख्नुहुन्छ नि, त्यो सबै पहिलो कुरा चाहिँ पुरानो नियमको समयमा पनि अगमवक्तालाई प्रकट गरिएको छ। अनि नयाँ नियममा पनि हेर्ने हो भने एउटा अगाबस नाम गरेका अगमवक्ता छन् पावलको पालामा, याद गर्नुहोस्। अनि सारा देशमा अनिकाल हुन्छ है भन्ने कुरा क्लौडियसको शासनकालमा चाहिँ अगाबस नामका अगमवक्तालाई परमेश्वरले प्रकट गर्नुभयो। हालेलुया। त्यो कारणले गर्दा याद राख्नुहोस्, परमेश्वरले अगमवक्ता त्यो व्यक्ति हो जसलाई परमेश्वरले यो देशको अवस्था के हुनेवाला छ, तपाईँको परिवारको अवस्था के हुनेवाला छ, हुनुभन्दा अगाडि चाहिँ कोही व्यक्तिलाई परमेश्वरले प्रकट गर्नुहुन्छ भने त्यो व्यक्ति हो अगमवक्ता। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? सुन्नुहोस् आमेन। अब अर्को कुरा तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। अर्को कुरा अगमवाणी भनेको के हो? What is prophecy? है, यहाँ हेर्नु स्क्रिनमा, अगमवाणी भनेको के हो? What is prophecy? अगमवाणी भनेको परमेश्वरबाट आएको सन्देश मानिसलाई निर्माण, सुधार र उत्साह दिन दिइन्छ। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? अनि अगमवाणी भनेको के रहेछ भने परमेश्वरबाट आएको सन्देश मानिसलाई निर्माण गर्न, सुधार गर्न, उत्साह दिन, पापबाट फर्काउन। तपाईँलाई थाहा छ दाउदले जब पाप गर्यो अनि नातान अगमवक्ताद्वारा चाहिँ दाउदको पापलाई परमेश्वर के गरिदिनु भयो? प्रकट गरिदिनु भयो। के द्वारा? अगमवक्ता अगमवाणी गर्यो। याद गर्नुहोस्। तर कतिपय समयमा अगमवक्ताले मात्रै अगमवाणी नगर्न सक्छ, तर एउटा साधारण एउटा वरदान भएको व्यक्तिले पनि, अगमवाणीको वरदान भएको व्यक्तिले पनि अगमवाणी गर्न सक्छ। तर त्यो अगमवाणी गर्दैमा त्यो अगमवक्ता चाहिँ होइन। यो कुरा बुझ्न जरुरी छ। आमेन। अनि अगमवक्ता एउटा बोलावट हो, प्रोफेट के हो? एउटा अफिस, एउटा कलिङ हो भने अगमवाणी चाहिँ एउटा के हो? गिफ्ट हो, त्यो वरदान हो। यो कुरा हामी बुझ्न जरुरी छ। त्यो कारणले गर्दा हुनसक्छ तपाईँ चर्चमा आउने दिदीबहिनीहरूमा कतिचोटि दाजुभाइहरूमा नि अगमवक्ता के अरे अगमवाणी तपाईँ गर्दा तपाईँ ठ्याक्कै मिल्न सक्छ गाँठे, तपाईँलाई लाग्छ अबै म त अगमवक्ता पो रहेछु। होइन, भ्रममा हुनुहुन्छ। किनकि अगमवक्ताको वरदान र अगमवाणी चाहिँ फरक कुरा हो। भन्नुहोस् आमेन। त्यो कारणले गर्दा अगमवाणीले अगमवाणी चाहिँ मानिसलाई सुधार्नको निमित्त, उत्साह दिनको निमित्त, चेतना दिनको निमित्त दिइन्छ। पहिलो कोरिन्थी 14 अध्यायको 3 पदलाई पढाउनुहोस् त कसैले। पहिलो कोरिन्थी 14:3। जोरले जोरले,
तर
अलि जोरले जोरले।
अगमवाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ।
ओके, हालेलुया। हेर्नुहोस् त यहाँ के भनेको छ, तर अगमवाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूको आत्मिक वृद्धि, उत्साह र सान्त्वनाका निमित्त बोल्छ। हेर्नुहोस् त अगमवाणी के रहेछ है? अगमवाणी के हो? अगमवाणी भनेको चाहिँ सुधारको निमित्त, निर्माणको निमित्त, सान्त्वनाको निमित्त परमेश्वरबाट बोलिने कुरा हो। भन्नुहोस् आमेन। भत्काउने, डिस्करेज गर्ने त्यो अगमवाणी होइन। फेरि यहाँ कतिजना अगमवाणी गरेर एकजना जवान एउटा पास्टर प्रचार गर्दै हुन्थ्यो, अनि एकजना लेडिजलाई एकजना दिदीले अगमवाणी गरे अरे। सुन्नुहोस् है, यस्तो जुमको कुरा गर्दैछु, रियल घटना। उसलाई दर्शन देखाए अरे, दर्शन देखेर उसले अगमवाणी गरिरे, अनि उसले त्यो भिजनमा एउटा घडी देखेर, वाच, यो भित्ते घडी के, यता हेर्नुहोस् त, यता हेर्नुहोस् हलो, यो भित्ते घडी देख्दै हुनुहुन्छ, उता पनि छ पछाडि, हो त्यस्तै यता हेर्ने अब। ओके, त्यो घडी दिएर बहिनी प्रभुले मलाई अगमवाणी दिँदै हुनुहुन्छ, मैले देखेँ, के देखेँ? घडी देखेँ। अनि घडीको अर्थ के हो नि त ल दिदीले भन्नु, यो टाइम is no more भनेछ के, अब तपाईँ धेरै बाँच्नुहुन्न, तपाईँलाई चाँडै नै प्रभुले तपाईँलाई उठाउँदै हुनुहुन्छ अरे। पछि त्यो दिदीले मलाई कल गर्नुभयो कि अगमवाणी आयो अरे। अनि मैले पहिलो कोरिन्थी 14 अध्यायको 3 पदलाई निकालेर भने, अगमवाणी बोल्ने त ले त वृद्धि, उत्साह, सान्त्वना निमित्त बोल्छ। अनि यो अगमवाणीमा चाहिँ न वृद्धि देखियो, न सान्त्वना देखियो, न त पश्चाताप देखियो। यो त जिन्दगीको स्विच अफ बताउने कुरा गर्यो, यो it's a negative कुरा बढ्यो, नकारात्मक कुरा। मैले पनि यो अगमवाणी परमेश्वरद्वारा होइन, इग्नोर गर्नुहोस्, यसलाई तुच्छ ठान्नुहोस्। अब यसलाई जाँचेर तुच्छ ठान्नु पऱ्यो नि त, इग्नोर गर्नुहोस् भने। नभन्दै त्यो जुन अगमवाणी गर्ने त्यो दिदीसिन जो छ नि, तिनले के गर्दै रहेछन् भने अगमवाणी गरेर डराउने, त्यसपछि मलाई पैसा दियो, तेरो लागि म उपवास बस्छु, त्यसपछि तेरो आउने कुरा पनि म चाहिँ टारिदिन्छु भनेर त्यसरी चाहिँ पैसा उठाउने काम चाहिँ गर्नुभएको रहेछ कि त्यो उहाँले। एउटा हाम्रो गाउँमा छ, एउटा भनाइ छ, आफै बोक्सी आफै झाँक्री भने जस्तै के। त्यस्तो कुरा परमेश्वरद्वारा हुँदैन प्रियहरू। त्यस्तो कुरा भनौँ न, त्यस्तो कुरा अहिले म चाहिँ त्यस्तो कुरा परमेश्वरद्वारा हुँदै हुँदैन। हालेलुया। परमेश्वरद्वारा हुने कुरा चाहिँ के हो? उत्साह हो, सान्त्वना हो। त्यो कारणले गर्दा यो अगमवाणीको नाममा, अगमवक्ताको नाममा त्यत्तिकै राताबाता छाताबाता लाता के के गरेर हुँदैन। त्यो कारण चाहिँ बाइबलमा आउनुपर्छ, परमेश्वरको वचनमा आउनुपर्छ। वचनले के भयो त्यही हुनुपर्छ, अनि मात्र परमेश्वरद्वारा भएको। भन्नुहोस् आमेन, हालेलुया। अहिले इन्टरभ्यू देख्नुहोस्, तपाईँ यहाँ याद राख्नुहोस्, तपाईँले यहाँ अहिले इन्टरभ्यू हेर्नुहोस्, कति त्यो के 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 बाबा साबा के के भन्छ चाबा भन्नेहरूले पनि अब ए बालेन त अहिले इन्टरभ्यू गरेर हामी त्यही भिडियो अपलोड गरेर हामी त पहिला भनेको थियौँ प्रधानमन्त्री हुन्छ, त्यस्तो होइन। तर तपाईँलाई एउटा कुरा बताइदिन चाहन्छु, एकजना प्रभुको दास हुनुहुन्छ सिक्किममा, त्यो व्यक्तिले चाहिँ हामी जस्तै जवान मान्छे हो, तर अनि उसले ठोक्काकै साथ भनेको थियो कि बालेन चाहिँ प्रधानमन्त्री हुन्छ भनेर। अरे त्यो हुनुभन्दा अगाडि नै भन्दै थियो कि, किनभने परमेश्वरले अनि कति मान्छेले त के भनेको थियो, बालेन प्रधानमन्त्री भयो भने हामी घाँटी काट्छ केही हुँदैन के के भन्यो, तर त्यसलाई कसरी, तर परमेश्वरले आफ्नो दासलाई प्रकट हुनुहुन्छ, हामी त्यो कुरालाई विश्वास गर्छौँ। सही अगमवक्ताले सही कुरा बोल्छ, ताली बजाउनुहोस् त्यो उत्साहको निमित्त है। त्यो कारणले गर्दा अगमवाणीले सुधार्छ, उत्साह दिन्छ, निराश गर्दैन। मैले त्यो दिदीलाई, जुन दिदीलाई निराश भएको चिन्ता नमान्नुहोस्, यस्तो अगमवाणी परमेश्वरद्वारा येशूको नाममा इन्कार गरे। त्यो दिदी अहिलेसम्म जीवित हुनुहुन्छ, खुसी हुनुहुन्छ, प्रभुको महिमा गरिरहनु भएको छ। भन्नुहोस् आमेन। अगमवाणीको उद्देश्य के हो भन्दाखेरि चाहिँ निर्माणको निमित्त, उत्साहको निमित्त, सान्त्वनाको निमित्त।
है। Purpose of prophecy, edification, encouragement, comfort. Uncomfort भयो भने विचार गर्नुहोस् कि त्यो परमेश्वरद्वारा होइन है त। हालेलुया। अब अर्को कुरा छ, साँचो अगमवक्ताको चिन्ह के छ त? साँचो अगमवक्ताको चिन्ह के छ भन्दाखेरि चाहिँ पहिलो कुरा वचनसँग मेल खान्छ। यदि साँचो अगमवक्ता हो भने केसँग मेल खान्छ रे? वचनसँग मेल खान्छ। अनि येशूलाई उच्च पार्छ। भन्नुहोस्, येशूलाई उच्च पार्छ। सुन्नुहोस्, साँचो अगमवक्ताले जहिले पनि उसको चरित्र अनि उसले बोल्ने कुराहरू वचनसँग सहमत हुन्छ, बिब्लिकल हुन्छ है, बाइबलसँग मेल खान्छ। अनि उसले चाहिँ त्यो महिमा, त्यो ग्लोरी चाहिँ आफूलाई होइन, हुनसक्छ चङ्गाई गर्न सक्छ, हुनसक्छ विभिन्न कुरा गर्न सक्छ, तर त्यो सबै कुराको श्रेय भन्छ नि, त्यो सबै कुराको त्यो क्रेडिट चाहिँ कसलाई दिन्छ भने येशूलाई दिन्छ। भन्नुहोस् आमेन। अनि अर्को कुरा चाहिँ नम्र हुन्छ। नम्र भन्नुहोस् त। अनि नम्र हुन्छ, अनि जीवनमा चाहिँ फलहरू देखिन्छ है। उसको जीवनमा चाहिँ परमेश्वरको आत्माको चरित्र, त्यो फलहरू चाहिँ देखिन्छ। अनि मत्ती 7 अध्यायको 16 पदलाई हामी हेरौँ। मत्ती 7:16 स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ है। मत्ती 7 अध्यायको 16 पद यहाँ यसरी लेखेको छ, तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जिर टिपिन्छ र? याद राख्नुहोस्। अब अगमवक्तालाई कसरी चिन्ने भन्दाखेरि चाहिँ फलबाट चिन्ने, अगमवाणीको आधारमा नचिन्ने, फल चिन्ने। अगमवाणी गर्दाखेरि कतिचोटि झुटो अगमवक्ताले गरेको अगमवाणी मिल्न सक्छ, त्यस्तो भए कति झाँक्रीले गरेको कुरा मिलिरहेको छ त, त्यो होइन। तर कुरो के हो भन्दाखेरि चाहिँ साँचो अगमवक्ता, परमेश्वरको अगमवक्तालाई कसरी चिन्ने भने उसको जीवन परमेश्वरको वचनसँग मेल खानुपर्छ, अनि उसको जीवनमा येशू उचालिएको हुनुपर्छ। I am the man of God हो भने म्यान अफ गड होइन, आफै चाहिँ गड, म्यान अफ गडसम्म ठिकै छ, तर चाहिँ आफै गड हुने तर्कीमा लाग्यो भने, त्यो कुरातिर लाग्यो भने कुरो बिग्रिन्छ। आज धेरै ठाउँमा समस्या के छ? धेरै प्रफेटहरू किन पतित भएको छन्? अब विश्वासीले अब परमेश्वरले ठुलो ठुलो शक्तिशाली काम गरेको हुन्छ, अनि गर्दाखेरि चाहिँ अब खुट्टै ढोकिदिने कसको? त्यो व्यक्तिको। त्यो व्यक्तिको खुट्टा ढोक्नु पर्दैन, हामीले ढोक्नुपर्छ केवल येशूलाई मात्र। भन्नुहोस् आमेन। कोही अगमवक्तालाई ढोक्नु हुँदैन, किनकि अगमवक्ता एउटा मान्छे हो, उसमा गरेको हो साइन्स एन्ड वन्डर्स, चिन्ह अनि चमत्कार कामहरू, मिरेकल्सहरू होला, तर त्यो व्यक्तिले गरेको होइन, त्यो चाहिँ स्वयं परमेश्वरले गर्नुभएको कुरा। त्यो कारणले गर्दा त्यो कुरालाई परमेश्वरले महिमा दिनुपर्छ, तर त्यो व्यक्ति आहा भनेर त ढोग्ने, त्यो व्यक्तिको भक्त हुने होइन। हामी भक्त एउटै व्यक्तिको, उहाँको नाम हो येशू। समस्या के छ? आज मान्छेले आफ्नो आफै गड पल्टिन्छ, त्यो चाहिँ गलत कुरा हो। त्यो कारणले गर्दा जीवनमा फल देखिनुपर्छ। त्यो कारणले गर्दा अगमवक्तालाई कसरी चिन्ने भन्दाखेरि चाहिँ फलबाट चिन्ने, वचन, अनि उसको जीवनमा येशू उच्च छ कि छैन, ऊ नम्र छ कि छैन, अनि फलहरू छ कि छैन है। पवित्र आत्माको फलहरू प्रेम, आनन्द, शान्ति, धैर्य, नम्रता, गलाती 5 अध्यायको 22 र 23 पदमा भएको फलहरू छ कि छैन त्यो पनि जाँच्नुपर्छ। त्यो चिन्ह भन्नुहोस् आमेन। यदि यो कुरा छ भने बुझ्नु पर्यो कि यो व्यक्ति चाहिँ साँच्चीकै को अरे, रियल म्यान अफ गड है, साँच्चीकै एउटा ट्रु प्रफेट अनि सही प्रकारको भविष्यवक्ता भन्ने कुरा बुझ्नु पर्यो। भन्नुहोस् आमेन। अब अर्को कुरा हामी ध्यान दिएर सुनेछौँ, झुटो अगमवक्ताबाट सावधान। सुन्नुहोस् है, के अरे भन्नुहोस्, झुटो अगमवक्ताबाट सावधान, होसियार भन्छ नि, खबरदार हुने जस्तै है त। झुटो अगमवक्ता पैसा र लाभ खोज्छ। के खोज्छ अरे? झुटो अगमवक्ताले पैसा र लाभ खोज्छ, डर देखाउँछ, मानिसलाई नियन्त्रण गर्छ, आफ्नो कब्जामा लिन्छ, आफै झाँक्री आफै बोक्सी भने जस्तै, आफै निको भन्ने आफै बोक्सी भने जस्तै। हेलो, अनि मान्छे नियन्त्रण गर्न खोज्छ, कन्ट्रोल आफ्नो मुठीमा गर्न खोज्छ, अनि वचनसँग मेल खाँदैन। के हुँदैन रे? वचनसँग चाहिँ मेल खाँदैन। मत्ती 24 अध्यायको 24 पदलाई हामी निकालौँ, निकाल्नुहोस् वचन, मत्ती 24 अध्यायको 24 पद।
यहाँ यसरी लेखेको छ, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनेकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू, आश्चर्य कामहरू देखाउने छन्। हेलो, अब ध्यान दिएर सुन्नुहोस्, सबैजना हेर्नुहोस् त के भनेको छ भने चाहिँ चिन्ह चमत्कार त झुटो अगमवक्ता, परमेश्वरद्वारा नआएको अगमवक्ताले गर्ने रहेछ। अनि प्रभु येशूले के भन्नुभयो भने अन्तिमको दिनसम्म, अन्तिम जब येशूको आगमन हुनुभन्दा अगाडि चाहिँ यस्तो यस्तो कुरा देखिन्छ। कस्तो कुरा? झुटो अगमवक्ताले पनि भविष्यवाणी गरिदिन्छ, झुटो अगमवक्ताले पनि बिरामी निको पारिदिन्छ। तपाईँलाई थाहा छ, झुटो अगमवक्ताको त कुरै छोड्नुहोस्, अफ्रिकामा एउटा बार येशू भन्ने आएको छ, अनि जसको फलोवर्स चाहिँ 10 लाखजना छ। उसको पनि के छ भनेदेखि चाहिँ अगमवक्ताहरू छ। अनि त्यो बार येशूले के भन्छ भने म 11 वर्षको हुँदाखेरि चाहिँ गाब्रिएल स्वर्गदूतले मलाई भेट्नुभयो। अनि पहिलो येशू चाहिँ जो आउनुभयो उहाँ मर्नुभयो, म चाहिँ मर्दिनँ, क्रुसमा गर्दिनँ अब। अनि बाइबलमा पहिलो नियम, दोस्रो नियम छ, तर म चाहिँ अब तेस्रो नियम लेख्छु भनिरहेको छु। किनभने यस्तो झुटा येशूहरू, झुटा ख्रिस्टहरू अनि झुटा अगमवक्ताहरू आउँछन्। यो आउने नै हो, यो हुने नै हो। किनभने बाइबलले भने हो नि त, यो मान्छेले भनेको कुरा होइन, यो स्वयं येशू प्रभुले बोल्नु भएको कुरा हो। झुटाहरू आउँछन्, झुटाहरूले पनि के गर्छन्? बिरामी निको पार्छन्। झुटाहरूले पनि मान्छे लडाउँछन्, झुटाहरूले पनि उठाउँछन्, झुटाहरूले पनि आफै एकछिनको लागि सबै हुन्छ। तर कसरी चिन्ने? किन तर के हुँदैन उसको जीवनमा भन्दा चाहिँ बढी लोभ हुन्छ, मान्छेलाई आफ्नो नियन्त्रणमा ल्याउन खोज्छ, वचन भन्ने कुरा फिटिक्कै मिल्दैन। अनि के गर्छ भन्दाखेरि आफ्नो महिमा खोज्छ। त्यो कुरा बुझ्नु पर्यो। भन्नुहोस् आमेन, हालेलुया। त्यो कारणले गर्दा झुटा अगमवक्ताबाट पनि होसियार हुनु पर्यो। अब तपाईँले यहाँ हेर्नुहोस्, अब जस्तै बाइबलमा हामी उदाहरण हेर्दाखेरि जस्तै पुरानो करारमा अगमवक्ताहरू, ओल्ड टेस्टमेन्ट प्रफेट्स, जस्तै हामी यहाँ देख्छौँ एलिया है, एलिया भन्ने व्यक्ति, अनि यशायाह, अनि यर्मिया, उनीहरूले परमेश्वरको वचन अथवा सन्देशलाई चाहिँ स्पष्ट रूपमा बोले के। कुरा बुझ्नुहुन्छ? बाइबलमा जो साँचो अगमवक्ताहरू थिए नि तिनीहरूले केही उदाहरण दिएको, जस्तै एलिया भयो, यशायाह भयो, यर्मिया, यिनीहरूले परमेश्वरको सन्देश, परमेश्वरले जे कुरा भन्यो नि त्यो कुरा यिनीहरूले चाहिँ स्पष्ट रूपमा सही प्रकारले यिनीहरूले बोलेका थिए। भन्नुहोस् आमेन, हालेलुया। जस्तै नयाँ करारमा पनि अगमवाणी, जस्तै प्रेरितको 21 अध्यायको 10 र 11 पदमा पनि तपाईँले हेर्नुभयो भने अगमवाणीले अझै पनि चर्चमा उत्साह र निर्देशनका लागि प्रयोग भएको छ है। प्रेरितको पुस्तकमा पनि तपाईँले हेर्नुभयो भने प्रेरित 21 अध्यायको 10 र 11 पदमा हेर्नुभयो भने अगमवाणीले चाहिँ चर्चमा उत्साह निर्माण ल्याएको थियो। त्यो कारणले गर्दा अगमवाणीले चाहिँ के ल्याउनु पर्यो? निर्माण ल्याउनु पर्यो, उत्साह ल्याउनु पर्यो, अनि परमेश्वरको महिमा ल्याउनु पर्यो। अनि मात्रै बुझ्नु पर्यो साँच्चै यो परमेश्वरद्वारा आएको अगमवक्ताले बोलेको अगमवाणी भन्ने कुरा बुझ्नु पर्यो। भन्नुहोस् आमेन। ताली बजाउनुहोस् येशूको नाममा, आमेन। अब अर्को कुरा छ यहाँ, अगमवाणी कसरी जाँच्ने, how to test prophecy. अगमवाणीलाई कसरी जाँच्ने त भन्दाखेरि चाहिँ पहिलो कुरा बाइबलसँग मिल्छ कि मिल्दैन है। अगमवाणीलाई जाँच्नको लागि के गर्नु पर्यो? बाइबलसँग मिल्छ कि मिल्दैन। गलाती 1:8 हेरौँ त, गलाती 1 अध्यायको 8 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस् भनेको छ। प्रिय मण्डली, पावलले चाहिँ सुसमाचारको विषयमा भन्दै गर्दाखेरि जुन प्रभु येशूको अनुग्रह अनि प्रभु येशूमा भएको मुक्ति, पाप क्षमा, मुक्ति र उद्धार चाहिँ हामीले कर्मद्वारा होइन, व्यवस्थाले होइन, तर येशूको अनुग्रहद्वारा आउँछ भन्ने कुरो जुन सिकाइरहेको थियो, अनि झुटा कुरा बढी गलातीको चर्चमा प्रचार हुँदै थियो। त्यो कारण पावलले के भन्दैछ यहाँ, यदि हामीले प्रचार गरेको सुसमाचार भन्दा कसैले प्रचार गर्न खोज्छ भने त्यो के हो अरे? श्रापित होस् भनेको छ। त्यो कारणले गर्दा अगमबाणी पनि परमेश्वरको वचनसँग सहमत छैन भने त्यो चाहिँ आशिषित अगमबाणी होइन, त्यो चाहिँ श्रापित हो। त्यो कारणले अगमबाणी जाँच्नको लागि चाहिँ अगमबाणी बाइबलसँग मिल्नु पर्छ। भन्नुहोस् आमेन। अर्को कुरा, येशूलाई महिमा दिन्छ कि दिन्न? प्रकाश 19:10 पद अनुसार, प्रकाशको पुस्तक हेरौँ। प्रकाश 19:10 पदमा यसरी लेखेको छ, अनि तिनलाई दण्डवत गरेर म तिनको पाउमा घोप्टो परेँ, तर तिनले मलाई भने, तिमीले मलाई यसो गर्नु हुँदैन, म येशूको गवाही कायम राख्ने तिम्रा भाइहरूको र तिम्रो सङ्गी दास मात्र हुँ। परमेश्वरलाई दण्डवत गर, किनकि येशूको गवाही अगमबाणीको आत्मा हो अरे क्या। हालेलुया। यहाँनिर यूहन्नाले देखेको प्रकाशमा, दर्शनमा जुन प्रकाश चाहिँ यूहन्नालाई हुन्छ, अनि धेरै कुरा त्यहाँ एउटा स्वर्गदूतले यूहन्नालाई थुप्रै कुरा त्यहाँ प्रकट गरिरहेको हुन्छ। अनि त्यो अन्तिममा त्यो प्रेरित यूहन्ना, जो त्यही यूहन्ना हो, जो येशूको जो 12 जना चेलाहरूमध्ये एउटा स्वाभाविक रूपमा बुढेसकालमा मृत्यु भएको त्यही यूहन्ना, न त येशूको हरेक चेलाहरूलाई चाहिँ विभिन्न प्रकारले अल्पायुमा मारिएको थियो। अनि यो यूहन्नाले प्रकाशको पुस्तक लेख्दै गर्दा पत्मस भन्ने टापुमा परमेश्वरले जुन प्रकारको एउटा दर्शनलाई प्रकट गर्नुभयो, अनि उसले त्यो स्वर्गदूतलाई दण्डवत गर्न खोज्दा त्यो स्वर्गदूतले के भन्यो, मलाई दण्डवत नगर, म त को हुँ? येशूको गवाही दिने एउटा व्यक्ति हुँ। त्यो कारणले गर्दा हामी समान छौँ। दण्डवत चाहिँ केवल येशूलाई गर्नुपर्छ भन्ने कुरा भनेको छ। हालेलुया। तर येशूको गवाही के हो अरे? अगमबाणीको आत्मा हो। भन्नुहोस् आमेन। यो स्वर्गदूतले पनि आफूलाई दण्डवत गर्यो भने खुसी भएको छैन, नगर भनेको छ। तर अब अगमबाणी गर्ने व्यक्तिले आओ आशीर्वाद दिन्छ भन्दै खुट्टा ढोकाउँछ भने त्यो अगमवक्ता, त्यो अगमबाणी गर्ने मान्छे परमेश्वरद्वारा होइन, किनकि त्यसले कसलाई उच्च पार्दैछ? आफूलाई उच्च पार्दैछ। त्यो गर्दा आफूलाई उच्च होइन, येशूलाई उच्च पार्नु मात्र। भन्नुहोस् आमेन। अर्को कुरा, फल कस्तो छ? फल कस्तो छ भन्ने कुरा हेर्नु पर्यो। मत्ती 7:20 पद अनुसार, किनकि सिउडीको बोटमा सिउडी नै फल्छ, अङ्गुर फल्दैन। परमेश्वरद्वारा आएको व्यक्तिको जीवनमा परमेश्वरको आत्माका फलहरू देखिन्छ है। मत्ती 7:20 पदमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। अर्को कुरा, अगमबाणी कसरी जाँच्ने भन्दाखेरि चाहिँ शान्तिले हुन्छ कि डरले हुन्छ त्यो अगमबाणीले है। पहिलो कोरिन्थी 14:33 पद पढ्नुहोस् त कसैले। पढ्नुहोस् कसैले। यस कोही पढ्न चाहनुहुन्छ? जोरले पढ्नुहोस्।
किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। सन्तहरूका सबै मण्डलीमा भएको प्रथा अनुसार।
आमेन, हालेलुया। परमेश्वर चाहिँ गोलमालका परमेश्वर हुनुहुन्न, परमेश्वर शान्तिका परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि परमेश्वरद्वारा आएको अगमबाणीले गोलमाल ल्याउँदैन, परमेश्वरद्वारा आएको अगमबाणीले शान्ति ल्याउँछ। यदि अगमबाणीले शान्ति ल्याएन भने त्यो परमेश्वरद्वारा होइन। त्यो कारण यो कुराहरूले चाहिँ हामी अगमबाणीले चाहिँ के गर्न सक्छौँ? जाँच्न सक्छौँ। भन्नुहोस् आमेन। अब हामी आजको विश्वासीहरूको लागि, हामी जतिजना वचन सुन्छौँ ती व्यक्तिहरूको लागि के छ यसको के भन्छ सिक्ने कुरा अथवा यसलाई भन्छ है सन्तुलन। तपाईँ र मैले यस कुराबाट सिक्नुपर्ने कुरा के छ सन्देश आजको यो वचनबाट भन्दाखेरि चाहिँ अगमबाणीलाई अस्वीकार नगर्नु। अगमबाणीलाई अस्वीकार गर्नु हुँदैन, तर अन्धविश्वास पनि गर्नु हुँदैन। हालेलुया। हामीले के सिक्नु पर्यो भने अगमबाणीलाई इग्नोर पनि गरिहाल्नु हुँदैन, तर अन्धविश्वास पनि गरिहाल्नु चाहिँ हुँदैन। ल, यो सन्देश सिक्नुपर्ने कुरा। भन्नुहोस् आमेन। अनि वचनको आधारमा जाँच्नुपर्छ। के को आधारमा जाँच्नुपर्छ अरे? वचनको आधार। एयरपोर्टमा तपाईँ जानुहोस्, त्यहाँ बाहिर सुरुमै टक हात मात्रै गर्छ, टुटु टुटु त्यो के छ भने बजिहाल्दो रहेछ कि फेरि त्यो जाँच्ने हुँदो रहेछ होइन। तर अगमवाणी र अगमवक्ता र परमेश्वरको जन जाँच्ने भनेको बाइबल हो, परमेश्वरको वचन हो। भन्नुहोस् आमेन। अनि वचनको आधारमा सबै कुरा जाँचिनुपर्छ। हामीले यो कुरा सिक्नुपर्ने कुरा यही हो। आमेन। के के रहेछ भन्नुहोस् त? अगमवाणीलाई अस्वीकार गर्नु हुँदैन, तर अस्वीकार गर्नु हुँदैन भन्दैमा अन्धविश्वास पनि गर्नु हुँदैन। फेरि ब्लाइन्ड बिलिफ भन्छ नि, त्यो ब्लाइन्ड बिलिफ पनि गर्नु हुँदैन। अनि वचनको आधारमा चाहिँ के गर्नुपर्छ? जाँच्नु पर्छ। हालेलुया। अब मुख्य सिकाइहरू के छ त? की लेसन टु लर्न भन्छ। आजको वचनको मुख्य सिकाइ के हो भन्दाखेरि चाहिँ अगमवक्ता परमेश्वरद्वारा बोलाएको हुन्छ। अगमवक्ता चाहिँ परमेश्वरद्वारा बोलाएको हुन्छ। Prophet are called by God भन्छ। अगमवक्ता चाहिँ कोही मान्छेले बोलाएर आएको होइन, अगमवक्ता परमेश्वरद्वारा बोलाएर आएको व्यक्ति हो। अगमवाणी चाहिँ निर्माणका लागि हुन्छ। अगमवाणी चाहिँ के हुन्छ अरे? प्रोफेसी is for edification भन्छ। प्रोफेसी के को लागि हो? एडिफाईको लागि, एडिफिकेसनको लागि हो, आत्मिक निर्माणको लागि हो। अनि एभ्रिथिङ मस्ट बी टेस्टेड भन्छ। भन्छ हरेक कुरा चाहिँ जाँच्नुपर्छ। भन्नुहोस् आमेन। अनि झुटो शिक्षाबाट सावधान रहनु पर्छ। ताली बजाउनुहोस् परमेश्वरलाई। हालेलुया। कतिजना खुसी लागिरहेको छ भन्नुहोस् त? यसो हेरेको त अब वचन त सक्यो भनेर खुसी लाग्यो होला नि त। ओके, हालेलुया। ओके, अब आजको वचनका निष्कर्ष, हामी कन्क्लुजनमा छौँ है त। निष्कर्ष, परमेश्वर आज पनि बोल्नुहुन्छ, तर उहाँको आवाज सधैँ के वचनसँग मेल खाने हुन्छ। त्यसैले बुद्धिमान बनौ र सत्यमा उभिउँ। हालेलुया। हेर्नुहोस्, कसैले भन्दा परमेश्वर बोल्नुहुन्न, अगमवक्ता छैन भन्छ नि, गलत। याद राख्नुहोस्, God still speaks today. परमेश्वर आज पनि बोल्नुहुन्छ, तर उहाँको आवाज सधैँ वचनसँग मेल खाने हुन्छ क्या। उहाँको आवाज बोल्नुहुन्छ, तर उहाँको आवाज चाहिँ केसँग मिल्छ? वचनसँग मिल्छ। हालेलुया। त्यसैले हामीले बुद्धिमान बन्नुपर्छ र सत्यमा उभिनुपर्छ। यूहन्ना 8:32 भन्छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। प्रियहरू, सत्यले स्वतन्त्र ल्याउनेछ भनेछ। सत्य के हो? सत्य चाहिँ परमेश्वरको वचन हो। भन्नुहोस् आमेन। सत्य के हो अरे? सत्य चाहिँ परमेश्वरको वचन हो। अनि यो वचनले चाहिँ मानिसले के गर्छ? स्वतन्त्र तुल्याउने काम गर्छ। त्यो कारणले गर्दा हामी भ्रममा बस्नु हुँदैन। त्यो कारणले गर्दा के बुझ्नुपर्छ भने परमेश्वर चाहिँ आज पनि बोल्नु।